सभामा उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, सभाका सबै सदस्यहरू, कर्मचारी साथीहरू, हामीले बङ्गलाचोली गाउँपालिकाको छैठौँसम्मको अधिवेशन हामीले सम्पन्न गरिसकेका छौँ। बजेटको हिसाबले यो हाम्रो चौथो बजेट हो। यस पछाडि हामीले एउटा बजेट ल्याउनेछौँ। पाँचौँ बजेट चाहिँ योभन्दा पछिको हो भने यो चाहिँ चौथो बजेट हो। र हामीले यो चौथो बजेट चाहिँ प्रस्तुत गर्ने क्रममा छौँ। हामी हाम्रा सबै वडाहरू हामीलाई विभिन्न सल्लाह सुझाव दिनुहुने, सबै हाम्रा चाहिँ सल्लाह सुझाव दिनुहुने महानुभावहरू, हामीले खुल्ला रूपमा पनि सामाजिक सञ्जालबाट पनि सल्लाह सुझावहरू चाहिँ मागेका थियौँ। हामीले चाहिँ औपचारिक कार्यक्रमबाट पनि यहाँ चाहिँ बङ्गलाचोलीमा कार्यरत सबै राजनीतिक दलहरू, पालिका स्तरीय सङ्घ संस्थाहरूका चाहिँ प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा हामीले चाहिँ एउटा सल्लाह सुझाव सङ्कलनको कार्यक्रम पनि राखेका थियौँ। हामीले प्राप्त सबै सल्लाह सुझावहरूलाई चाहिँ समेटेर हामीले यो गाउँसभामा नीति तथा कार्यक्रम चाहिँ हामीले पेश गर्ने हामीले तयारी गरिराखेका छौँ। हामीसँग भएका सीमित स्रोत साधनहरूलाई पनि हामीले चाहिँ अधिकतम प्रयोग गर्ने लक्ष्य लिएका छौँ र हामीले हाम्रो गाउँसभालाई जति सक्यो मर्यादित, भव्य र सबै ढङ्गले सम्पन्न गर्ने भन्ने हाम्रो चाहिँ सोच रहेको कुरा चाहिँ म यहाँहरूसँग राख्दै अब यो गाउँसभाको शुभारम्भ भएको घोषणा गर्दै अब म यो सभाको अध्यक्षता गरिदिनु हुन उपाध्यक्षलाई अनुरोध गर्दछु।
अब म यस बङ्गलाचोली गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन बङ्गलाचोली गाउँपालिकाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन स्थापना पछिको ऐतिहासिक दोस्रो गाउँसभाको सातौँ अधिवेशनको विधिवत रूपमा सुरुवात भएको छ। बङ्गलाचोली गाउँपालिकाको गरिमामय यस सभामा उपस्थित गाउँसभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी तथा सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। स्थानीय नागरिकको विकासको चाहना, अघिल्लो आर्थिक वर्षका अधुरा कार्यक्रमहरू, विज्ञ तथा सरकारवालाहरूले दिएको सुझाव, निर्वाचित जनप्रतिनिधित्वद्वारा मुखरित जनभावनाहरूलाई आत्मसात गर्दै समग्र गाउँपालिकाको नीतिगत मार्गनिर्देशन गर्ने यस गाउँसभामा आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्दछु। यस गौरवमय अवसरमा नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना, देश र जनताको आमूल परिवर्तनका लागि 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 2046 सालको जनआन्दोलन, ऐतिहासिक महान जनयुद्धको जगमा भएको 62-63 को जनआन्दोलन तथा अन्य विभिन्न लोकतान्त्रिक सङ्घर्षको क्रममा आफ्नो अमूल्य जीवनको बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै सम्पूर्ण घाइते, बेपत्ता तथा शहीद परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। मुलुकको राजनैतिक तथा सामाजिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति उच्च आदर तथा सम्मान अर्पण गर्दछु। विभिन्न कालखण्डका नेपाली जनताको गौरवपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा, वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको विकास र नेपालको संविधानले निर्दिष्ट गरे अनुरूपको समाजवाद स्थापना गर्ने दिशामा अघि बढ्ने आधार तयार पार्न बङ्गलाचोली गाउँपालिकाको मानवीय विकास, भौतिक पूर्वाधार र उत्पादनमा लगानी, समृद्ध बङ्गलाचोलीको बिहानी भन्ने मूल नारा अनुरूप आफ्ना सम्पूर्ण नीति तथा कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात राजनैतिक स्थायित्व प्राप्ति भएकोले अबको मुख्य उद्देश्य आर्थिक विकास र समृद्धिमा केन्द्रित भएको छ। तिनै तहका सरकारहरूको सक्रियतासँगै तल्लो तहसम्म आर्थिक सामाजिक पूर्वाधार विकासका क्रियाकलापहरू बढ्दै गएका छन्। निजी क्षेत्रको व्यावसायिक कुशलता र उद्यमशीलता विकास हुँदै गएको छ। बङ्गलाचोली गाउँपालिकाको मानवीय विकास, भौतिक पूर्वाधार र उत्पादनमा लगानी, समृद्ध बङ्गलाचोलीको बिहानी भन्ने दीर्घकालीन सोच निर्माण भएको सर्वविदितै छ। दिगो विकास लक्ष्य र गाउँपालिकाको आवधिक योजनाले लिएका लक्ष्य उद्देश्य प्राथमिकता तथा रणनीतिहरू कार्यान्वयन गर्दै गरिबी निवारण र आर्थिक सामाजिक रूपान्तरसहितको समानुपातिक समावेशी विकास, समृद्धि र सुशासन हासिल गर्ने दिशामा हाम्रा कार्यक्रमहरू केन्द्रित रहेका छन्। विकासका समसामयिक मुद्दाहरू, दिगो विकास लक्ष्य, जलवायु परिवर्तन र विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री स्थानीय शासन, बालमैत्री स्थानीय शासन, पूर्ण सरसफाई लगायतका अन्य सम्बन्धित विषयहरू, निर्वाचन क्रममा गरिएका प्रतिबद्धता पत्रहरू, विगतका वर्षहरूमा बङ्गलाचोली गाउँपालिकाले तयार पारेका नीति कार्यक्रम तथा योजनाहरू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, राजस्व परामर्श समिति, विषयगत समिति लगायत समितिबाट प्राप्त प्रतिवेदन तथा सुझाव, वडा टोल विकास संस्था, विभिन्न राजनीतिक दल, सङ्घ संस्था, गाउँपालिकावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूका सल्लाह सुझाव समेट्ने प्रयास गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा स्थानीय राजनीतिक दल लगायत सबै सङ्घ संस्थाहरू, पेसागत सङ्घ सङ्गठन, नागरिक समाज, बुद्धिजीवीहरूबाट रचनात्मक र सृजनात्मक सल्लाह र सुझाव प्राप्त भएका छन्। प्राप्त सुझावहरू अत्यन्तै मान्य छन्। गाउँसभाका सदस्यजीहरू, अब म बङ्गलाचोली गाउँपालिकाको आब 82-83 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा लिएका आधारहरू प्रस्तुत गर्दछु। नेपालको संविधानको प्रस्तावना, मौलिक हक, एकल तथा साझा अधिकारका सूची, सङ्घीय सरकार तथा प्रदेश सरकारको आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू, सङ्घ प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्त नीति, बङ्गलाचोली गाउँपालिकाको आवधिक विकास योजनाले तय गरेका प्राथमिकता, नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धता, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य स्थानीय सरकारसँग सम्बन्धित कानुन, नेपाल सरकारको नीति तथा कार्यक्रम, लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको लागि तर्जुमा भएको आर्थिक वार्षिक नीति, कार्यक्रम तथा बजेट यस गाउँपालिकाका जनप्रतिनिधि दिनुभएको सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। गाउँसभाका सदस्यजीहरू, अब म बङ्गलाचोली गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेटले राखेका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्दछु। उद्देश्य: संविधानले व्यवस्था गरेको मौलिक हकहरूको कार्यान्वयन गर्दै जानु, सुशासन, पारदर्शिता, जनमैत्री सेवा प्रवाह र जनसहभागितामूलक विकासको काम गर्नु, जनतालाई आत्मनिर्भर गराउन उत्पादनका विभिन्न नयाँ उपाय तथा स्रोत खोजी गर्नु, बङ्गलाचोली गाउँपालिकाको स्रोत साधन र यहाँका जनताको क्षमताको उच्चतम सदुपयोग गरी समृद्ध पालिका बनाउनु, गाउँपालिकाका सम्पूर्ण स्थानहरूमा खानेपानी तथा सरसफाइमा पहुँच वृद्धि गरी स्वच्छ जीवनयापनको सुनिश्चितता गर्न एक घर एक धारा कार्यक्रमलाई पालिकाको गौरवको आयोजनाको रूपमा अगाडि बढाउनु, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै कृषि, वन, पर्यटन, पशुपक्षी विकास सँगै उद्यमशीलताको प्रवर्धन गरी रोजगारीका क्षेत्रहरू विस्तार गरी जनताको आय स्रोतमा वृद्धि गर्नु, नागरिकका आधारभूत हकको रूपमा रहेका शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, स्वच्छ वातावरणमा बाँच्न पाउने हकमा समन्वयिक पहुँचयुक्त पूर्वाधार र सार्वजनिक सेवाको सबलीकरण गर्नु, अपरिहार्य भौतिक पूर्वाधारको दिगोपना, न्यायपूर्ण र सन्तुलित विकास गर्नु र निर्माण समन्वय सम्पन्न भएका भौतिक पूर्वाधारको उपयोग र संरक्षण गर्नु, सरकार, निजी र सरकारी क्षेत्रको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धि गरी रोजगारी सिर्जना गर्दै गरिबी निवारण गर्नु, आवधिक योजना र दिगो विकास लक्ष्यलाई मध्यमकालीन खर्च संरचना कार्यान्वयन गर्दै बङ्गलाचोली गाउँपालिकाको दीर्घकालीन सोच, मानवीय विकास, भौतिक पूर्वाधार र उत्पादनमा लगानी, समृद्ध बङ्गलाचोलीको बिहानीलाई साकार पार्नु, लैङ्गिक तथा सामाजिक समावेशीकरण योजना निर्माण गरी दलित, महिला, जनजाति, सीमान्तकृत समुदाय सहित बेपत्ता, घाइते, अपाङ्ग र द्वन्द्वपीडित समुदायलाई मूल प्रवाहीकरण गर्नु, नागरिकको आधारभूत हक, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र परिष्कृत र मर्यादित जीवनयापनका लागि समन्वयिक पहुँचयुक्त पूर्वाधार र सार्वजनिक सेवाको सबलीकरण गर्नु, उत्पादन र उत्पादकत्व वृद्धि गर्दै कृषि, पशुपक्षी विकाससँगै उद्यमशीलताको प्रवर्धन गर्नु, कृषि, वन उद्योग, जल र पर्यटन लगायत आर्थिक सम्भावनाका क्षेत्रहरूको विकास मार्फत आर्थिक समृद्धि हासिल गर्नु, न्यायपूर्ण, सौहार्द, खुसी र सुखी समाज निर्माण गर्नु। प्राथमिकताहरू: गुणस्तरीय, सरल र सहज जनपहुँचयोग्य शिक्षा एवं स्वास्थ्यमा विस्तार गर्नु, एक घर एक धारा कार्यक्रम मार्फत खानेपानी तथा सरसफाइको क्षेत्रमा जनताको पहुँच विस्तार गर्नु, सडक यातायात, भवन, सिँचाइ, तटबन्ध निर्माण, पूर्वाधार लगायतका कामहरूलाई निरन्तरता दिनु, कृषि, पशुपक्षी र लघु उद्यमका मा आधारित रोजगारी वृद्धि गरी अन्नबाली, मासु, फलफुल र तरकारी उत्पादनमा वृद्धि गराउँदै उत्पादनमा आधारित अनुदानको कार्यक्रम लागू गर्नु र बजारीकरणको लागि आवश्यक व्यवस्था गर्नु, लैङ्गिक समानता, सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा र कुशल न्याय सम्पादनलाई निरन्तरता दिनु।
दिगो, भरपर्दो र प्रभावकारी सार्वजनिक सेवा प्रवाहका लागि संस्थागत सबलीकरण क्षमता वृद्धि गर्नु, सरकारी, निजी, सहकारी र विकास साझेदार संस्थाहरूसँग सहकार्य गर्दै उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, गरिबी निवारण तथा आत्मनिर्भर अर्थतन्त्रको विकासमा जोड दिनु, जैविक विविधताको अध्ययन गर्दै वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम न्यूनीकरणका लागि कार्यक्रम निर्माण गर्नु, संस्कृति, पर्यटन, युवा तथा खेलकुद, सुरक्षित आप्रवासन र किसान पेन्सन कार्यक्रमलाई अगाडि बढाउनु, राजस्वमा वृद्धि, भूमिहीन सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण, भूमिको वर्गीकरण, प्राकृतिक स्रोत सम्पदाको संरक्षण गर्नु। सामाजिक विकास। सभाका सदस्यज्यूहरू, अब शिक्षातर्फ। यस गाउँपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सबै तहका सरकारहरू, शिक्षक, अभिभावक, बालबालिका र सरकारवाला सबैको साझा प्रयासबाट हामी सबैको इच्छा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा भन्ने नारा तय गरी शिक्षामा सबैको पहुँच स्थापित गर्न निम्नानुसार कार्यहरू गरिनेछ। निःशुल्क शिक्षाका लागि विद्यालयलाई अनुदान प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थी सङ्ख्या र भूगोल समेतको आधारमा विद्यालय समायोजन र दरबन्दी मिलानको कार्य गरिनेछ। शिक्षा क्षेत्रलाई सर्वसुलभ गुणस्तरीय शिक्षाको अवधारणा बमोजिम अगाडि बढाइनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने कार्यलाई प्रोत्साहनमूलक कार्यक्रमसहित अभियानका रूपमा सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश, गाउँपालिका तहबाट, वडा तहबाट विद्यालयहरूको सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गरी शैक्षिक सुशासनको प्रत्याभूति प्रदान गरिनेछ। विद्यालय शिक्षामा गुणस्तर, पहुँच, समानता, प्रविधि सहितको सिपयुक्त शिक्षा प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्य र साझेदारीमा विद्यालयमा भौतिक पूर्वाधार विकास गर्दा बालमैत्री, अपाङ्ग मैत्री, सूचना प्रविधि मैत्री तथा भूकम्प प्रतिरोधी बनाउने कार्यलाई जोड दिइनेछ। शिक्षक तथा कर्मचारीहरूको पेसागत दक्षता अभिवृद्धिका लागि क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आधारभूत तह तथा माध्यमिक तहको परीक्षालाई व्यवस्थित रूपमा सञ्चालन तथा व्यवस्थापन गरिनेछ। तोकिएको नतिजाका आधारमा शिक्षक सम्मान र प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई प्रदान गर्ने दिवा खाजालाई व्यवस्थित र गुणस्तरीय बनाइनेछ। अभिभावक शिक्षा कार्यक्रमको माध्यमबाट अभिभावकको बालबालिका र विद्यालयप्रति जिम्मेवारी र जवाबदेहिता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमलाई जोड दिने उद्देश्य अनुरूप गणित र विज्ञानलाई अङ्ग्रेजी भाषामा पठन पाठन गराउने काम जारी रहेको र क्रमशः माथिल्ला कक्षाहरूमा पनि लागू गरिनेछ। गाउँपालिकाभित्र विभिन्न सिपमूलक तालिम प्रदायक संस्थाहरू स्थापना कार्यलाई प्रोत्साहन गरिनेछ। उनीहरूसँग समन्वय गरी सरकारी सेवा तथा संस्थानका आयोगहरूमा प्रतिस्पर्धा गर्न चाहनेहरूका लागि तयारी कक्षा तथा विभिन्न पेसा व्यवसायमा प्रवेश गर्नेहरूका लागि निश्चित सङ्ख्यामा निःशुल्क तालिमको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूलाई पूर्वाधार तथा सुविधा सम्पन्न बनाउँदै शैक्षिक गुणस्तर वृद्धि गर्न गुरुयोजना निर्माण गरिनेछ। शिक्षालाई उत्पादन तथा जीवन जगतसँग जोड्न शिक्षकहरूलाई आवश्यक विषयगत तालिमको व्यवस्था गरिनेछ। यस गाउँपालिकाभित्र जन्म भई विद्यालय तहसम्म अध्ययन पश्चात हाल गाउँपालिका बाहिर रहेर विज्ञता हासिल गर्नुभएका सफल व्यक्तिहरूलाई सम्पर्कमा ल्याई गाउँपालिकाको विकासमा आफ्नो विज्ञताको प्रयोग गर्न प्रोत्साहित गर्ने कार्यक्रम बनाइनेछ। यस गाउँपालिकाभित्र बाहिरबाट अनुसन्धानमा आउन चाहनेहरूलाई प्रोत्साहन गरिनेछ। हरेक वर्ष फरक फरक शीर्षकमा अनुसन्धानकर्ता व्यक्ति वा संस्थाहरूसँगको सहकार्यमा अनुसन्धानका काम अगाडि बढाइनेछ। फरक क्षमता भएका बालबालिकाहरूको शिक्षालाई अनिवार्य गर्न उपयुक्त व्यवस्था गरिनेछ। सरकारी विद्यालयमा रहेको शिशु कक्षाहरूलाई सुविधा सम्पन्न मन्टेसरी कक्षाका रूपमा क्रमशः विकसित गरिनेछ। बालमैत्री शिक्षण सिकाइलाई प्रोत्साहन र प्रवर्धन गर्न दक्ष र सिप युक्त जनशक्ति उत्पादन गर्ने नीति लिइनेछ। यसका लागि नेपाल सरकार, प्रदेश सरकारसँगको सहकार्यमा प्राविधिक र स्वरोजगारमूलक शिक्षामा जोड दिइनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय, वैज्ञानिक, व्यवहारिक, व्यावसायिक, सिपमूलक र जीवन उपयोगी बनाउन सामुदायिक विद्यालयको क्षमता विकास तथा पहुँच विस्तार गर्ने नीति लिइनेछ। क्रमशः अङ्ग्रेजी माध्यममा पठन पाठन व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक बीच अन्तर सम्बन्ध कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक शैक्षिक संस्थाको पूर्वाधार, स्थानीय पाठ्यक्रम लगायतका विषयमा समसामयिक सुधार गरी वैज्ञानिक, सिपमूलक तथा गुणस्तरीय शिक्षा प्रदान गर्न शैक्षिक सम्भाव्यता अध्ययन गरी योजनाबद्ध ढङ्गले कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। कृषक पेन्सन कार्यक्रम लागू गरिनेछ।
उपयुक्त बाली छनौटको लागि सङ्घीय सरकार, प्रदेश सरकार र अन्य निकायहरूको समन्वयमा माटो परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। कृषि उपज सङ्कलन केन्द्र तथा कृषि एम्बुलेन्स सञ्चालनलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्रका कृषियोग्य भूमिको पहिचान, वर्गीकरण र संरक्षण गर्दै खेती प्रणालीमा चक्लाबन्दी तथा कृषि सडक विस्तारको नीति अवलम्बन गरिनेछ। पालिकामा अर्ग्यानिक खेती प्रणालीको विकासका लागि जैविक तथा प्राङ्गारिक मल उद्योगलाई प्रवर्धन गरिनेछ। रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रवर्धन गरिनेछ। साथै विषादी रहित अर्ग्यानिक पालिका घोषणा गर्न आवश्यक कार्यक्रम लागू गरिनेछ। पशुपक्षी तथा मत्स्य पालन। यस गाउँपालिकाबाट पशुपक्षी स्वास्थ्य प्रवर्धनका लागि पशुपक्षी उपचार केन्द्र मार्फत निःशुल्क पशु उपचार तथा भ्याक्सिनेसन कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुध, अन्डा र मासु उत्पादनलाई प्रवर्धन गर्न उत्पादनमा आधारित अनुदान कार्यक्रम लागू गरिनेछ। साथै बजारीकरणको व्यवस्था गरी निर्यातमा प्रोत्साहन गरिनेछ। सरकारी तथा गैर सरकारी क्षेत्रको सहकार्यमा निःशुल्क पशु स्वास्थ्य शिविर मार्फत सेवा गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उन्नत जातका पशुपक्षी विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहभागितामा आधारित अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा मत्स्य पालन गर्ने व्यवसायलाई र कृषकलाई प्रोत्साहन तथा प्रविधि सहायता प्रदान गरिनेछ। श्रम, रोजगार, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी र वित्तीय क्षेत्र सम्बन्धी नीति।
मेरो मोबाइलमा खुलाउन लाग्यो।
वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित, उपलब्धिमूलक एवं शोषणरहित बनाउनका लागि लक्षित गरी आवश्यकता अनुसार बाल विकास केन्द्रहरू स्थापना तथा सञ्चालन गरिनेछ।
मोबाइलमा खुलाउन लाग्छ। त्यो मोबाइलमा।
अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीय शिक्षामा सहज पहुँचको सुनिश्चितता एवं बालमैत्री शिक्षण सिकाइ प्रविधिमा सुधार गरिनेछ। गाउँपालिकाले निर्माण गर्ने पूर्वाधारहरू बाल तथा अपाङ्ग मैत्री बनाइनेछ। यस गाउँपालिकाका सरकारी विद्यालयहरूमा प्राविधिक धारतर्फको शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। प्राविधिक धारतर्फको शिक्षामा खास गरी मजदुर, विपन्न सहित घाइते, बेपत्ता, अपाङ्ग भएका अपाङ्ग बेपत्ता परिवारका ज्यानदार छात्र छात्राहरूलाई विशेष नीति बनाई प्राविधिक शिक्षाको अवसर प्रदान गरिनेछ। नमुना विद्यालयलाई व्यवस्थित रूपले सञ्चालन गरी वास्तविक रूपमा नमुना विद्यालय बनाउन आवश्यक योजना निर्माण गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, युवा तथा खेलकुदतर्फ युवाहरू देश परिवर्तनको संवाहक तथा भविष्यका कर्णधार हुन्। तसर्थ स्वस्थ जीवन र अनुशासनका लागि खेलकुद भन्ने नारासहित यस गाउँपालिकाले युवा केन्द्रित निम्न कार्यक्रमहरू अगाडि बढाउनेछ। गाउँपालिका स्तरीय खेलकुद प्रतियोगिता, राष्ट्रपति रनिङ सिल प्रतियोगिता, वडा स्तरीय खेलकुद, विद्यालय स्तरीय खेलकुद प्रतियोगितालाई थप व्यवस्थित गर्दै स्वस्थ र प्रतिस्पर्धी नागरिक निर्माण कार्यक्रम सञ्चालन गरिनेछ। खेल क्षेत्रको विकास प्रवर्धन र सहयोगको कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेल क्षेत्रको विकासको लागि खेलाडी तथा खेल मैदानको विकास गर्दै लगिनेछ। बङ्गलाचोली गाउँपालिकाको युवा नीति निर्माण गरिनेछ। युवाहरूको परिचालन मार्फत समाज रूपान्तरण गर्ने युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकामा खेलकुदको समग्र विकास तथा उत्कृष्ट खेलाडी उत्पादन गर्न विद्यालय तहदेखि नै खेलाडीहरूको पहिचान र विकास गरिनेछ। युवा नेतृत्व तथा क्षमता विकासका लागि युवा केन्द्रित कार्यक्रम बनाइनेछ। खेलकुदका माध्यमबाट युवाहरूलाई अगाडि बढाउन बङ्गलाचोली कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। वडा तथा टोल स्तरमा विभिन्न विधाका खेलकुद क्लबहरूलाई खेल आयोजनाका लागि प्रोत्साहन गर्न मापदण्ड बनाएर सहयोग गर्ने कार्यक्रम बनाइनेछ। हरेक वडामा खेल मैदान र खेलकुद प्रतियोगिता सञ्चालनको व्यवस्था गरिनेछ। लागु औषध दुर्व्यसनलाई नियन्त्रण तथा निरुत्साहित गर्न युवा क्लबहरूसँगको सहकार्यमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। साथै बढ्दै गइरहेको महिला हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसाको न्यूनीकरण तथा युवाहरूलाई दुर्व्यसनबाट टाढा राख्न युवा तथा किशोर किशोरीका लागि आत्मरक्षा, मनोपरामर्श र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछन्। खेलकुद क्षेत्रलाई थप व्यवस्थित गराउन पालिका स्तरीय खेलकुद विकास समिति गठन गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, स्वास्थ्य तथा सरसफाइतर्फ मानव विकासको आधार सुखी जीवनयापन गर्नका लागि हरेक मानिस स्वस्थ रहन जरुरी छ। तसर्थ बङ्गलाचोली गाउँपालिकामा नागरिकको स्वास्थ्य सेवाका लागि स्वस्थ र मर्यादित जीवनयापन नागरिकको अधिकार, स्थानीय सरकारको मूल कार्यभार भन्ने मूल लक्ष्य लिई आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्यतर्फ निम्न नीति तथा कार्यक्रम ल्याइएको छ। निःशुल्क आधारभूत स्वास्थ्य सेवामा आम गाउँपालिकावासीको सुलभ र सरल पहुँचको व्यवस्थामा थप सुधार गर्नु, अत्यावश्यकीय औषधि तथा उपकरणको अभाव हुन नदिने व्यवस्था मिलाइनेछ। आत्महत्या न्यूनीकरणका लागि मानसिक तथा मनोसामाजिक नीति अनुरूप मनोपरामर्श तथा उपचारको अभियानको कार्यक्रममा तीव्रता दिइनेछ। नसर्ने रोगको प्रकोप नियन्त्रण गर्न घर घरमा औषधि पुर्याइने तथा स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य सेवाहरू खोप, मातृ तथा नवजात शिशु स्वास्थ्य, परिवार नियोजन सेवा, प्रजनन स्वास्थ्य, सरुवाजन्य रोगहरू, नसर्ने रोगहरू, मानसिक स्वास्थ्य, ज्येष्ठ नागरिक स्वास्थ्य सेवा, सामान्य आकस्मिक सेवा, स्वास्थ्य प्रवर्धन र आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य सेवा जस्ता आधारभूत सेवा बङ्गलाचोली गाउँपालिकाद्वारा सुनिश्चित गरिनेका साथै आधारभूत अस्पताल बङ्गलाचोलीको सेवामा थप व्यवस्थित गर्दै आधुनिक प्रयोगशाला सेवा र अत्याधुनिक प्रविधिको डिजिटल एक्सरे तथा आकस्मिक स्वास्थ्य सेवाको व्यवस्था गरिनेछ। गाउँपालिकाका 9वटै स्वास्थ्य संस्थाहरूमा इमिस क्रमशः अनलाइन सिस्टममा लगिनेछ। EHMIS र ELMIS क्रमशः अनलाइन सिस्टममा लगिनेछ। गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी, पोषण मैत्री पालिका र पूर्ण खोपयुक्त गाउँपालिकाको रूपमा विकास गरिनेछ। ज्येष्ठ नागरिक उपचार, घर भेटघाट सेवा थप व्यवस्थित गरिनेछ। विभिन्न समयमा गाउँपालिकाभित्र विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। सबै बर्थिङ सेन्टरलाई स्रोत साधनसहित व्यवस्थित गरिनेछ। जोखिममा परेका गर्भवती तथा सुत्केरीहरूको जीवन रक्षार्थ आएको गाउँपालिका सुत्केरी पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। बङ्गलाचोलीवासीलाई निःशुल्क उपलब्ध हुने अति आवश्यक औषधिहरू, स्वास्थ्य परीक्षण र आवश्यकताका आधारमा वितरण गरिनेछ। जटिल भौगोलिक अवस्थामा बसोबास गर्ने बङ्गलाचोलीवासीको आधारभूत स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्न निःशुल्क सुत्केरी एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै लगिनेछ। गाउँपालिकाभित्र रहेका गर्भवती महिलाहरूलाई सुरक्षित रूपमा स्वास्थ्य संस्थामा नै आएर बच्चा जन्माउनको लागि प्रोत्साहन गरिनेछ। यसका लागि गाउँपालिकामा रहेको स्वास्थ्य शाखा मार्फत वडामा रहेका गर्भवती महिलाको सूची नियमित रूपमा अद्यावधिक गरी प्रोत्साहन गरिनेछ।